साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले Tribhuvan University Institute of Engineering IOE अन्तर्गतको पश्चिमाञ्चल क्याम्पस WRC को चाहिँ कट अफ र्याङ्कको बारेमा हामीले जानकारी लिनेछौँ। यदि तपाईहरु चाहिँ IOE को इन्ट्रान्स दिएर बस्नुभएको छ भने तपाईको मनमा चाहिँ के जिज्ञासा हुन सक्छ भन्दा, अब मानौ तपाईको चाहिँ 1000 र्याङ्क आयो भने अब तपाईलाई मेकानिकल पढ्न मन लाग्यो सर्टेन कलेजमा अथवा सिभिल पढ्न मन लाग्यो सर्टेन कलेजमा भने तपाईले आफ्नो र्याङ्कले चाहिँ उक्त फ्याकल्टी उक्त क्याम्पसमा चाहिँ मैले पढ्न पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ तपाईहरुलाई जिज्ञासा हुन सक्छ। अब त्यसैको लागि चाहिँ हामीले पास्ट ट्रेन्ड हेरेर चाहिँ विभिन्न गत वर्षहरूको चाहिँ पास्ट इयरको कट अफ र्याङ्क हेरेर चाहिँ कुन कुन र्याङ्कले चाहिँ कुन कुन कलेजमा कुन कुन फ्याकल्टीहरू चाहिँ प्राप्त गरेका थिए पढ्नको लागि भनेर त्यसको चाहिँ डिटेल रूपमा चाहिँ एनालाइसिस गरेर तपाईको र्याङ्कले चाहिँ उक्त फ्याकल्टीहरू उक्त कलेजमा पढ्न पाउँछ कि पाउँदैन भन्ने कुराहरूको चाहिँ हामीले जानकारी दिनेछौँ। र यही कट अफ र्याङ्कको आधारमा चाहिँ तपाईले आफ्नो र्याङ्क अनुसार आफूले चाहेको फ्याकल्टी चाहिँ कुन कलेजमा पाउँछु होला र कुन कलेजमा नपाउने रहेछु भन्ने कुराहरू चाहिँ तपाईले एप्रोक्सिमेटली सजिलैसँग थाहा पाउन सक्नुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अब सुरुमा हामीले हेरौँ कट अफ र्याङ्क भनेको के हो त। अब यहाँ के छ, what is cut off rank in IOE भनेको छ। इन्स्टिट्युट अफ इन्जिनियरिङमा चाहिँ कट अफ र्याङ्क भनेको केलाई भन्दछौँ भन्दा एन्सर हेर्नु होला, the cut off rank in the context of the Institute of Engineering IOE entrance exam refers to the minimum rank required to be admitted to a specific program at a particular IOE constituent campus भनेको छ। अब यो कट अफ र्याङ्क भन्नाले के बुझिँदो रहेछ भन्दाखेरि मिनिमम र्याङ्क, तपाईलाई चाहिने मिनिमम र्याङ्क हैन, जसबाट चाहिँ तपाईले आफूले चाहेको प्रोग्राम कुनै पनि पार्टिकुलर कन्स्टिट्युट क्याम्पस अथवा आङ्गिक क्याम्पसमा भर्ना हुनको लागि चाहिँ चाहिने तपाईलाई मिनिमम र्याङ्क रहेको छ। अब it essentially determines the eligibility for admission based on the entrance exam score भनेको छ। अब यो चाहिँ तपाईको एकदमै र्याङ्कमा चाहिँ इन्ट्रान्स एक्जामको र्याङ्कमा चाहिँ एकदमै भर पर्छ। अब के के फ्याक्टर रहेका छन् भन्दाखेरि क्याम्पस रहेको छ, प्रोग्राम, इयर, एडमिसन लिस्ट भनेको छ। अब तपाईँ कुन क्याम्पसमा पढ्न चाहनुहुन्छ, कुन प्रोग्राम अथवा कुन फ्याकल्टी पढ्न चाहनुहुन्छ, जस्तै सिभिल पढ्न चाहनुहुन्छ कि इलेक्ट्रिकल पढ्न चाहनुहुन्छ कि मेकानिकल पढ्न चाहनुहुन्छ, कम्प्युटर पढ्न चाहनुहुन्छ कि, त्यसमा पनि डिपेन्ड गर्छ। र तपाईको इयर भनेको अब त्यो इयरमा चाहिँ स्टुडेन्टहरूको इन्ट्रेस्ट के रहेको छ। अब धेरै स्टुडेन्टहरूको चाहिँ आजकल के छ भन्दाखेरि कम्प्युटरतर्फ चाहिँ धेरै स्टुडेन्टहरू आकर्षित हुँदै गइरहेका छन्, त्यसैले कम्प्युटर पढ्नको लागि चाहिँ एकदमै अगाडि र्याङ्क ल्याउनु पर्ने हुन्छ तपाईहरुले। र त्यस्तै गरी सिभिल पढ्नको लागि पनि अगाडि नै र्याङ्क चाहिन्छ, तर मेकानिकल, जियोमेट्रिक्स जस्ता फ्याकल्टीहरू पढ्नको लागि चाहिँ अलिकति पछाडि र्याङ्क आयो भने पनि तपाईहरुले पढ्न पाउने चान्स रहेको हुन्छ। अब यो एडमिसन लिस्ट भनेको छ। अब एडमिसन लिस्ट चाहिँ कलेजले चाहिँ आफ्नो आवश्यकता अनुसार आफ्नो सिट भरिए नभरिए अनुसार चाहिँ विभिन्न एडमिसन लिस्टहरू निकाल्ने गर्दछ। जस्तै first list, second list, third list भनेर पहिलो चरणमा तीनवटा लिस्टहरू निकाल्ने गर्छ। र त्यसै गरी दोस्रो चरणमा पनि यो थर्ड लिस्टबाट चाहिँ यदि आफ्नो सिट चाहिँ फुलफिल भएन भने उसले दोस्रो चरणमा चाहिँ fourth list, fifth list, sixth list गरेर चाहिँ फेरि अर्को तीनवटा लिस्ट निकाल्ने गर्छ। र त्यसबाट पनि आफ्नो सिट फुलफिल भएन भने एवं रीतले चाहिँ कन्टिन्यू त्यसपछिका लिस्टहरू निकाल्ने गर्दछ। अब हेरौँ पश्चिमाञ्चल क्याम्पस WRC पोखराको चाहिँ 2080 सालको चाहिँ कट अफ र्याङ्क के कस्तो रहेको छ। अब कुन कुन फ्याकल्टीहरूले चाहिँ कुन कुन प्रोग्राममा पढ्न पाउनु भएको थियो, कुन कुन लिस्टमा उहाँहरूको नाम निस्किएको थियो, त्यसको बारेमा जानकारी लिगौँ। अब सिभिल रेगुलरतर्फको हेरौँ। सिभिल रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा चाहिँ 460 र्याङ्ककोले चाहिँ रेगुलर प्राप्त गर्नुभएको रहेछ। त्यसै गरी फिमेलको कुरा गर्दाखेरि चाहिँ 591 र्याङ्कको फिमेलले चाहिँ फर्स्ट लिस्टमा नै सिभिल रेगुलर पाउनु भएको रहेछ। अब यस्तो चाहिँ किन हुन्छ भन्दाखेरि फिमेल कोटा भनेर चाहिँ प्रत्येक प्रोग्राममा 10% चाहिँ छुटाइदिएको हुन्छ। त्यसैले तपाईँले यो 460 र्याङ्क जुन छ त्योभन्दा अगाडि चाहिँ फिमेलहरू यदि पर्नुभयो भने त्योभन्दा अगाडिको फिमेलहरू चाहिँ यो रेगुलर प्राप्त गर्नुहुन्छ। यदि त्योभन्दा अगाडिसम्म चाहिँ त्यो कोटा फुलफिल भएन भने त्योभन्दा पछाडिको चाहिँ 10% फिमेलमा जतिजना पर्नुहुन्छ त्यो र्याङ्कको फिमेलले चाहिँ त्यसको चाहिँ रेगुलर प्रोग्राम चाहिँ प्राप्त गर्नुहुन्छ।
अब सेकेन्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 546 ऱ्याङ्ककोले चाहिँ सिभिल रेगुलर प्राप्त गरेको रहेछ। फिमेलको कुरा गर्दाखेरि चाहिँ 618 ऱ्याङ्कले चाहिँ सेकेन्ड लिस्टमा सिभिल रेगुलर पाएको रहेछ। त्यसै गरी थर्ड लिस्टमा चाहिँ 610 ऱ्याङ्कले चाहिँ सिभिल रेगुलर प्राप्त गरेको रहेछ। भनेपछि थर्ड लिस्टसम्म आइपुग्दाखेरि चाहिँ 610मा नै प्याक भएको रहेछ। त्यसै गरी सिभिलको फुल फीतर्फ हेरौँ। फर्स्ट लिस्टमा 1528 ऱ्याङ्ककोले चाहिँ सिभिल फुल फी पाएको रहेछ। सेकेन्ड लिस्टमा 1787 ऱ्याङ्कले र थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 2203 ऱ्याङ्ककोले चाहिँ सिभिलको फुल फी पाएको रहेछ। भनेपछि तपाईँहरूले यी दुईटा कट अफ ऱ्याङ्कबाट चाहिँ के थाहा पाउन सक्नुहुन्छ? मानौ तपाईँको 1000 ऱ्याङ्क आयो भने तपाईँले डब्लुआरसीमा चाहिँ 1000 ऱ्याङ्क आएकोले चाहिँ सिभिलको फुल फीमा चाहिँ पढ्न पाउने चान्स रहेछ। यसबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी तपाईँको चाहिँ 2000 एराउन्डमा ऱ्याङ्क आयो भने पनि तपाईँले फुल फी पाउने चान्स चाहिँ हुँदो रहेछ। त्यही भएर तपाईँहरूको पछाडि ऱ्याङ्क छ भने पनि तपाईँहरूले यो ट्रेन्डलाई हेरेर चाहिँ एप्लाई गरिराख्नु होला, आस मार्नु चाहिँ हुँदैन। अब तपाईँको विभिन्न लिस्टहरू निकाल्छ, यदि सिटहरू चाहिँ फुलफिल भएन भने त्यो अवस्थामा चाहिँ कलेजले चाहिँ आवश्यकता अनुसार 9-10 लिस्टसम्म पनि जान सक्छ। त्यो अवस्थामा तपाईँहरूले अलिकति पछाडि ऱ्याङ्क छ भने पनि तपाईँहरूले पाउने चान्स चाहिँ हुन्छ। त्यही भएर प्रत्येक एडमिसन लिस्टको चाहिँ नोटिस हेरेर तपाईँहरूले एप्लाई गर्न चाहिँ छोड्नु हुँदैन। अब त्यस्तै गरी इलेक्ट्रिकलको हेरौँ। इलेक्ट्रिकल रेगुलरतर्फ चाहिँ फर्स्ट लिस्टमा 757 ऱ्याङ्कले पाएको रहेछ। त्यस्तै गरी फिमेलतर्फ चाहिँ 943 ऱ्याङ्क आउने फिमेलले पनि फर्स्ट लिस्टमै इलेक्ट्रिकलको रेगुलर प्राप्त गरेको रहेछ। अब हेरौँ थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 1149 ऱ्याङ्ककोले चाहिँ रेगुलर प्राप्त गरेको रहेछ इलेक्ट्रिकलमा र 1925 ऱ्याङ्कको फिमेलले चाहिँ थर्ड लिस्टमा इलेक्ट्रिकल रेगुलर प्राप्त गरेको रहेछ। त्यसै गरी हेरौँ इलेक्ट्रिकलको फुल फीतर्फ चाहिँ 2470 ऱ्याङ्कको फर्स्ट लिस्टमा चाहिँ फुल फी प्राप्त गरेको रहेछ। 3161 ऱ्याङ्ककोले चाहिँ सेकेन्ड लिस्टमा प्राप्त गरेको रहेछ। त्यसै गरी 3960 ऱ्याङ्ककोले चाहिँ थर्ड लिस्टमा चाहिँ फुल फी प्राप्त गरेको रहेछ। अब भनेपछि तपाईँको 3000-3500को ऱ्याङ्कको एराउन्डमा आयो भने पनि तपाईँहरूले चाहिँ डब्लुआरसीमा चाहिँ इलेक्ट्रिकल फ्याकल्टी पढ्न पाउने चान्स रहेछ। त्यसैले तपाईँले अब आफ्नो इन्ट्रेस्टको विषय पढ्न पाउनुभयो भने त ठिकै छ, होइन म अब फ्याकल्टी चेन्ज गर्छु, मेरो पछाडि ऱ्याङ्क आयो, मैले चाहिँ अब फ्याकल्टी चेन्ज गर्छु, इन्ट्रेस्टको विषय पढ्न पाइनँ भन्ने अवस्था आयो भने चाहिँ अब तपाईँहरूले डब्लुआरसीमा चाहिँ इलेक्ट्रिकल हेर्नु त यस्तो पछाडि ऱ्याङ्कले पनि पाइरहेको रहेछ होइन। त्यही भएर यसरी चाहिँ तपाईँहरूले विभिन्न फ्याकल्टीहरू चाहिँ पढ्न पाउनुहुन्छ, पछाडि ऱ्याङ्क आए पनि त्यसरी आत्तिनु पर्दैन। त्यसै गरी कम्प्युटर इन्जिनियरिङको हेरौँ। कम्प्युटरको रेगुलरतर्फ चाहिँ डब्लुआरसीमा फर्स्ट लिस्टमा चाहिँ 191 ऱ्याङ्ककोले पाएको रहेछ। त्यसै गरी फिमेलको लागि चाहिँ 496 ऱ्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा कम्प्युटर रेगुलर प्राप्त गरेको रहेछ। कम्प्युटरमा चाहिँ अलिकति कम्पिटिसन हाई हुन्छ। र सेकेन्ड लिस्टको कुरा गर्दाखेरि चाहिँ 254 ऱ्याङ्कमै प्याक भएको रहेछ होइन कम्प्युटर रेगुलर चाहिँ। र थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 262 ऱ्याङ्कमै प्याक भएको रहेछ कम्प्युटर रेगुलर। त्यसैले कम्प्युटर पढ्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको ऱ्याङ्क चाहिँ अलिकति अगाडि नै आउनु पर्दछ। त्यसै गरी फुलफीको कुरा गर्दाखेरि चाहिँ कम्प्युटर फुलफीतर्फ 717 ऱ्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमै पाएको रहेछ होइन। त्यसै गरी फिमेलको कुरा गर्दाखेरि चाहिँ 950 ऱ्याङ्क लिएर आउने फिमेलले पनि कम्प्युटर फुल फी चाहिँ प्राप्त गरेको रहेछ। त्यसै गरी सेकेन्ड लिस्टमा चाहिँ 814 ऱ्याङ्ककोले फुल फी प्राप्त गरेको छ कम्प्युटर र फिमेलतर्फ चाहिँ 975 ऱ्याङ्कले पनि कम्प्युटर फुल फी प्राप्त गरेको छ। अब थर्ड लिस्टमा हेर्न सक्नुहुन्छ 886 ऱ्याङ्ककोले चाहिँ कम्प्युटर फुल फी प्राप्त गरेको छ। यसरी यसबाट तपाईँहरूले के देख्न सक्नुहुन्छ भन्दा अगाडि ऱ्याङ्क आएकोले पनि पढ्न पाएको छ, तर पछिल्लो पछिल्लो लिस्टहरू निस्किँदै गएपछि चाहिँ त्यहाँ सिट खाली भएको अवस्थामा चाहिँ तपाईँले अलिकति पछाडि ऱ्याङ्क छ भने पनि तपाईँहरूले त्यसमा पढ्न पाउने चान्स चाहिँ रहेको हुन्छ। त्यसै गरी जियोमेटिक्स फ्याकल्टीमा हेरौँ। यो चाहिँ त्रिभुवन युनिभर्सिटीको आङ्गिक क्याम्पसहरू छन् जुन आइओईको, त्यसमा चाहिँ डब्लुआरसीमा मात्रै पढाइ हुने फ्याकल्टी रहेको छ जियोमेटिक्स। त्यसमा चाहिँ फर्स्ट लिस्टमा 1324 ऱ्याङ्ककोले चाहिँ जियोमेटिक्स रेगुलर पढ्न प्राप्त पाएको रहेछ। त्यसै गरी हेरौँ थर्ड लिस्टमा चाहिँ 1909 ऱ्याङ्ककोले चाहिँ जियोमेटिक्स रेगुलर नै प्राप्त गरेको रहेछ।
अनि त्यसै गरी फुल फीतर्फ हेरौँ जियोमेट्रिक्सको 3108 ऱ्याङ्ककोले चाहिँ फर्स्ट लिस्टमा फुल फी पाएको रहेछ र सेकेन्ड लिस्टमा चाहिँ 5239 ऱ्याङ्ककोले पाएको रहेछ र थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 6712 ऱ्याङ्ककोले चाहिँ जियोमेट्रिक्सको फुल फी पढ्न पाएको रहेछ। साथीहरू, यो त भयो 2080 सालको कट अफ ऱ्याङ्क डब्लुआरसीको। त्यसै गरी 2081मा चाहिँ कति कति ऱ्याङ्कले चाहिँ कुन कुन फ्याकल्टीहरू पढ्न पाएका रहेछन् भनेर तपाईँहरूले त्यस्तै सिमिलर तरिकाबाट चाहिँ यो टेबलबाट हेरेर चाहिँ तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ। 81 सालमा चाहिँ सिभिलको रेगुलरतर्फ तपाईँहरूले हेर्न सक्नुहुन्छ, फर्स्ट लिस्टमा चाहिँ 569 ऱ्याङ्ककोले पाएको रहेछ। त्यसै गरी फिमेलतर्फ चाहिँ 586 ऱ्याङ्ककोले चाहिँ सिभिल रेगुलर पाएको रहेछ र थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ 749 ऱ्याङ्ककोले चाहिँ सिभिल रेगुलर पाएको रहेछ र फिमेलतर्फ चाहिँ 933 ऱ्याङ्ककोले पाएको रहेछ। अब यसलाई कम्पेरिजनबाट हेरौँ, यो थर्ड लिस्टको हेरौँ। थर्ड लिस्ट 81 सालमा चाहिँ थर्ड लिस्टमा आइपुग्दाखेरि सिभिल रेगुलरतर्फ 749 ऱ्याङ्ककोले पनि पढ्न पाएको रहेछ। अब 80 सालको हेरौँ। 80 सालको हेर्दाखेरि चाहिँ सिभिल रेगुलरतर्फ चाहिँ 610 ऱ्याङ्ककोले पढ्न पाएको रहेछ। यो ऱ्याङ्क रहेको छ 610 र यो ऱ्याङ्क रहेको छ 749। भनेपछि तपाईँहरूको 600 700 एराउन्डमा आयो भने पनि तपाईँहरूले रेगुलर पाउने चान्स चाहिँ डब्लुआरसीमा रहन्छ। अब यो चाहिँ एकदमै तपाईँहरूको साथीहरूको इन्ट्रेस्ट कति छ, एप्लिकेसन कति आउँछ हैन, त्यो फ्याकल्टीमा विद्यार्थीहरूको इन्ट्रेस्ट कति छ, त्यसमा चाहिँ एकदमै यो भर पर्ने कुरा हो। त्यसै गरी सिभिलको फुल फी हेर्नु होला, 1842ले चाहिँ फर्स्ट लिस्टमा सिभिलको फुल फी पाएको रहेछ। त्यस्तै गरी 2232 ऱ्याङ्ककोले पनि सेकेन्ड लिस्टमा सिभिल फुल फी पढ्न पाएको रहेछ र 2586 ऱ्याङ्ककोले चाहिँ थर्ड लिस्टमा आइपुग्दाखेरि चाहिँ सिभिलको फुल फी पढ्न पाएको रहेछ। भनेपछि 2500 ऱ्याङ्क आउनेले पनि थर्ड लिस्टमा चाहिँ के रहेछ, सिभिलकै फुल फी पढ्न पाएको रहेछ। तर 80 सालमा हेर्नु होला, 80 सालमा चाहिँ के छ, 2200 ऱ्याङ्ककोले चाहिँ थर्ड लिस्टमा पाएको रहेछ सिभिलको फुल फी। भनेपछि यो 2200 ऱ्याङ्ककोले पाएको रहेछ। तर 81 सालमा चाहिँ 2586 ऱ्याङ्ककोले पनि थर्ड लिस्टमै एडमिसन पाएको रहेछ हैन सिभिलको फुल फीमा। अब इलेक्ट्रिकलको रेगुलर चाहिँ थर्ड लिस्टमा आउँदा 1356 ऱ्याङ्कसम्मकोले पाएको रहेछ। त्यसै गरी इलेक्ट्रिकल फुल फी चाहिँ 6498 ऱ्याङ्कले पनि थर्ड लिस्टमा चाहिँ प्राप्त गरेको रहेछ। त्यसै गरी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको रेगुलरतर्फ चाहिँ थर्ड लिस्टमा 516 ऱ्याङ्कले चाहिँ पाएको रहेछ। त्यसै गरी इलेक्ट्रोनिक्स कम्युनिकेसन एन्ड इन्फर्मेसनको फुल फीतर्फ चाहिँ थर्ड लिस्टमा 2436 ऱ्याङ्कले पढ्न पाएको रहेछ। अब मेकानिकलको कुरा गर्नुपर्दाखेरि चाहिँ रेगुलरतर्फ 1538 ऱ्याङ्क आउनेले पनि रेगुलर पढ्न पाएको रहेछ थर्ड लिस्टमा आउँदाखेरि। र फुल फीको कुरा गर्नुपर्दा चाहिँ मेकानिकलको 6440 ऱ्याङ्क आउनेले पनि फुल फीमा पढ्न पाएको रहेछ, थर्ड लिस्टमा उसको नाम आएको रहेछ। त्यसै गरी कम्प्युटरको हेरौँ, रेगुलरतर्फ चाहिँ 165मै प्याक भएको रहेछ, 165 ऱ्याङ्कसम्मै के भयो भन्दाखेरि कम्प्युटरको रेगुलर सिट चाहिँ प्याक भएको रहेछ थर्ड लिस्टमा। त्यसै गरी कम्प्युटरको फुल फीमा चाहिँ 772 ऱ्याङ्कले चाहिँ थर्ड लिस्टमा आफ्नो नाम देखेको रहेछ हैन। कम्प्युटरमा चाहिँ एकदमै अब कम्पिटिसन रहेको छ। फर्स्ट लिस्टमा 114 सम्मकोले पाएको छ, सेकेन्ड लिस्टमा 140, थर्ड लिस्टमा 165। भनेपछि तपाईँले चाहिँ रेगुलर पढ्न चाहनुहुन्छ भने चाहिँ एकदमै अगाडि चाहिँ लिएर आउनुपर्ने हुन्छ। कम्प्युटर फुल फीको कुरा गर्दाखेरि चाहिँ 590 ऱ्याङ्कले पाएको रहेछ फर्स्ट लिस्टमा, 688 ऱ्याङ्कले पाएको रहेछ सेकेन्ड लिस्टमा, त्यसै गरी 772 ऱ्याङ्कले पाएको रहेछ थर्ड लिस्टमा। अब जियोमेट्रिक्सको कुरा गर्नुपर्दा चाहिँ रेगुलरतर्फ 1770 सम्मकोले चाहिँ थर्ड लिस्टसम्म आइपुग्दाखेरि चाहिँ रेगुलर नै प्राप्त गरेको रहेछ। त्यसै गरी फुल फीको लागि चाहिँ 5091 ऱ्याङ्कले पनि फुल फी पढ्न पाएको रहेछ थर्ड लिस्टसम्म आइपुग्दाखेरि। यसरी साथीहरू तपाईँहरूले आफ्नो ऱ्याङ्क अनुसार र आफ्नो फ्याकल्टीको इन्ट्रेस्ट अनुसार चाहिँ तपाईँहरूले उक्त कलेजमा एडमिसन पाउनुहुन्छ कि हुँदैन भनेर चाहिँ यस्तो तरिकाबाट एनालाइसिस गरेर सजिलैसँग हेर्न सक्नुहुन्छ। अब यो कलेजको विभिन्न कलेजहरूको first list, second list, third list आउने गर्छ। यो चाहिँ किन हुन्छ भन्दाखेरि मानौ तपाईँ चाहिँ भर्खरै आइओई इन्ट्रान्स इक्जाम दिएर बस्नुभएको छ भने अब तपाईँलाई चाहिँ कुन कलेजमा पाउँछु, कुन फ्याकल्टीमा पाउँछु भन्ने कुराको त्यति जानकारी हुँदैन। त्यसैले तपाईँहरूले चाहिँ आफूले इन्ट्रेस्ट भएको विषयहरू, फ्याकल्टीहरू सबैमा भरिदिनुहुन्छ र सबै आङ्गिक क्याम्पसहरूमा भरिदिनुहुन्छ। त्यसपछि तपाईँको चाहिँ यदि एकदमै अगाडि ऱ्याङ्क छ भने तपाईँको चाहिँ पुलचोकमा पनि नाम निस्किन्छ, डब्लुआरसीमा पनि नाम निस्किन्छ, एआरसीमा पनि नाम निस्किन्छ, थापाथलीमा पनि निस्किन्छ। यसरी दुई तिनवटा कलेजमै नाम निस्किन सक्छ तपाईँको। र तपाईँले तिनवटै कलेजमा त तपाईँले एडमिसन गर्नु हुँदैन र तपाईँले चाहिँ तिनवटा कलेजहरूमध्ये एउटामा गएर एडमिसन गर्नुहुन्छ। र तपाईँले एउटामा एडमिसन गर्ने बित्तिकै अरू कलेजमा चाहिँ तपाईँको त्यो नाम निस्केको थियो तर त्यो सिट चाहिँ खाली भयो। त्यो सिट खाली भइसकेपछि त्यो कलेजले त्यो फर्स्ट लिस्टमा चाहिँ एडमिसन पुरा हुँदैन, पुरै सिट भरिँदैन। त्यसपछि अब बाँकी रहेको सिटहरूको लागि फेरि अर्को सेकेन्ड लिस्ट निकाल्ने गर्छ। सेकेन्ड लिस्टमा पनि तपाईँको नाम आयो तर तपाईँले त्यो कलेजमा चाहिँ एडमिसन गर्नु भएन भने त्यो कलेजमा चाहिँ फेरि त्यो सिट खाली हुन्छ र खाली सिटहरूको लागि चाहिँ फेरि थर्ड लिस्ट निकाल्छ। यसरी कलेजले चाहिँ आफ्नो सिटहरू चाहिँ जति छ त्यो चाहिँ कम्प्लिटली फुलफिल नभएसम्म चाहिँ प्रत्येक लिस्टहरू चाहिँ first list, second list, third list, fourth list, fifth list, sixth list गर्दै 11-12वटा लिस्टसम्म चाहिँ कलेजहरूले निकाल्न सक्छ। र जब चाहिँ आफ्नो सिट फुलफिल हुन्छ अनि त्यसपछि यो लिस्ट एडमिसन लिस्टहरू निकाल्न चाहिँ कलेजले बल्ल बन्द गर्दछ। हवस् त साथीहरू, आइओई अन्तर्गतको पश्चिमाञ्चल क्याम्पस डब्लुआरसीको 2080 साल र 81 सालको चाहिँ कट अफ ऱ्याङ्कको जानकारी यति नै रहेको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ तपाईँहरूको आइओई इन्ट्रान्स दिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। आशा गर्दछु तपाईँहरूले आफूले रोजेको फ्याकल्टी रोजेको कलेजमा पढ्न पाउनुहुनेछ। आजको भिडियो यति नै रहेको छ। धन्यवाद।